कान्छी र सागरका कारण मादे तनावमा परेका छन्। कान्छीलाई पाउँछु भनेर पुरानो ससुराली आएका मादे अब कान्छीलाई नपाउने भएका छन्। कान्छीले अब सागरलाई माया गर्ने छिन्। वडा अध्यक्षले समेत आएर 10-12 वर्ष अघि मरिसकेको मान्छे कानुनी रूपमा पनि मरिसकेको हुनाले अब कुनै पनि अधिकार तपाईको छैन, कान्छी सागरकै हुन् र अब तपाईको कुनै पनि अधिकार छैन वडाध्यक्षले भनेका छन् भने अब तपाईले मेरो पुरानो श्रीमती हो, मेरै हुनुपर्छ भनेर भन्नुहोला, त्यो पाउनुहुन्न भन्न भनेर जुन वडाध्यक्षले सम्झाइ बुझाइ गरेर मादेलाई सम्झाएका छन्। दर्शकबिन, अब मादे तनावमा परेका छन्। के गर्छन् त अब मादेले 121 भागमा? तपाई पनि यो भिडियो पुरा हेर्नुहोला र हाम्रो यस च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। तपाईले 120 भाग हेरिसक्नुभयो, जुन 120 भागमा कान्छी माइत गइसकेपछि आफ्नो बाबु आमाले कसरी यो मादे जीवित भयो भन्ने कुरा सोधेका हुन्छन् र कान्छीले सम्पूर्ण नालीबेली सागरले गरेको महानताको विषयमा कुरा गर्छन्। ज्वाइँ होस् त यस्तो भन्दै उनीहरूले आफ्नो घरभित्र लगेर अब मादेलाई कान्छीकी छोरीको बाउ मादे हो भन्ने कुरा थाहा पाउँछन् भन्दा कान्छीले हाम्रो शर्त छ, हामी नभन्ने शर्त भएको कारण कान्छीकी छोरीले मादे नै बाउ हो भन्ने कुरो थाहा हुँदैन, सागर नै बाउ हो भन्ने कुरा छोरीले भन्ने छिन् भनेर आफ्ना आमा बुबालाई भनेकी छिन्। यता सागरले भने मलाई ससुराली बस्न धेरै बेर धेरै समय अड लाग्छ, त्यही भएर हामी कहिले फर्किने भनेका छन्। यता मादेले भने आफ्ना मनका कुरा भन्न खोज्दा खोज्दै पाएका छैनन्। बाहिर ससुरा सासू आएको बेला म एक्लै कान्छी पाउनको लागि केही कुरा गर्छु भनेर भन्दा भन्दै दाई र भाउजू आए लगतै गाउँका केही मान्छे आएर विवाद गरेपछि उनीले भन्न पाएका छैनन्। दर्शकबिन, अब 121 भागमा के हुन्छ त? 121 भागमा अब मादे तनावमा देखिन्छन्। अब मैले कान्छीलाई नपाउने भएँ, अब म बाँचेको र म रहेको कुनै पनि अर्थ छैन मेरो भनेर उनीले सोचिसकेका छन्। अब 121 भागमा उनी सागरको घर जानेछन् भने उनीले मनमा विभिन्न कुराहरू खेलाएर हिँड्नेछन्। अब आखिर कान्छी मेरो नहुने भइन्, सागरकै भइन् भनेर उनी चिन्तित परिसकेका छन्। अब उनले विभिन्न गतिविधि गर्न सक्ने देखिन्छ। अब मैले कान्छी यसै नपाउने उसै नपाउने भनेर उनीले विभिन्न खालका गतिविधिहरू रच्ने देखिन्छ। दर्शकबिन, तपाईलाई मैले 120 भागमा के भयो र 121 भागमा के हुन्छ भन्ने विषयमा तपाईलाई जानकारी दिएँ। यो भिडियो तपाईलाई कस्तो लाग्छ? जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, साथै मिठो कमेन्ट गर्नुहोला।